यो प्रोग्राम जुन चाहिँ छ त्यो हामीले खासमा हाम्रो अब हप्तामा दुई घन्टा दिने प्रोग्राम जुन चाहिँ छ, त्यसले गर्दाखेरि सफाइ मात्रै होइन, हाम्रो काम चाहिँ यो सेन्सिटाइज गर्ने र यो 20 मिनटको दुईवटा प्रेजेन्टेसन छ। डिएलआर प्रेरणा जुन चाहिँ हाम्रो रोशन दाजु फ्रम डिएलआर प्रेरणा, उहाँ वेस्ट म्यानेजमेन्ट लिएर मोर देन 25 इयर्स काम गरिरहनु भएको छ र जिरो वेस्ट हिमालयसको पनि उहाँले 8 वर्ष जस्तो काम गरिरहेछ। वेस्ट अडिट गरेर दार्जिलिङमा कस्तो खालको वेस्ट आउँछ भनेर उहाँकोमा रिपोर्ट छ। र हामीले आज बजारको जति अर्गनाइजेसन्सहरू छ है, 20वटा जस्तो अर्गनाइजेसन हामीले इन्भाइट गरेको थियौँ। साथैमा आज हाम्रो एकजना पुरानो बजारको दोकान है एन्ड अल्सो नर्थ पोइन्टर, उहाँको आज हिजो खस्नु भएर धेरै मान्छे आउनु भएन। सो हाम्रो कन्डोलेन्सेस पनि छ उहाँको र उहाँको फ्यामिलीलाई। र यो चाहिँ के हो भन्दा हाम्रो चाहिँ एउटा चाहिँ एक्सन छँदैछ सफा गर्ने, तर साथैमा अवेरनेस पनि हामी साइड बाई साइड दुइटै गरिरहेछौँ। र 28 तारिकको दिनमा हामी बजारमा एउटा ठुलो रूपमा चोक बजार जुन चाहिँ हामीले मैला सोचिरहेको छौँ, त्यो मैलाको अब जग्गा भनौँ न है, धेरैले भन्छ माथि चौरस्ता सफा छ, चोक बजार चाहिँ मैला छ। सो 28को दिन, किनभने लास्ट थर्सडे हो, त्यसको बादमा थर्सडे पनि खोलिन्छ। सो थर्सडे बन्द हुन्छ चोक बजार, आज बन्द छ र नेक्स्ट थर्सडे बन्द हुन्छ। सो त्यसले गर्दाखेरि हाम्रो एउटा ठुलो विराट एउटा सफाइ अभियान छ, प्लगिङ 28को दिनमा हामी प्लान गरिरहेछौँ र त्यही प्लानिङको लागि हामीले आज चाहिँ अवेरनेस र फेरि 28को दिनमा चाहिँ हामी एउटा एक्सन गर्ने, त्यो लिएर चाहिँ आज हामी मिटिङ गरेको।
एउटा मिटिङ भइरहेको छ है, यो मिटिङमा तपाईँले पनि सहभागिता लिनुभएको छ। अब दार्जिलिङलाई सफा राख्नुपर्छ भन्ने के भन्न चाहनुहुन्छ?
आज यहाँको यो इम्पोर्टेन्ट हाम्रो चार पाँचवटा काम गरिसकेको छौँ, तपाईँले देखिरहनु भएको छ मेरो दार्जिलिङको। र अहिले चाहिँ विशेष यो आजको चाहिँ एउटा सेनिटाइजेसन, एउटा अवेरनेस, जति पनि दार्जिलिङको सङ्घ संस्था छ, यो पथ पसल सङ्घदेखि लिएर होटल एसोसिएसनदेखि लिएर ड्राइभर एसोसिएसनदेखि हामीले बोलाएर उहाँहरूलाई एउटा वेस्टको सानो कुरो र साथसाथमा चाहिँ म चाहिँ एउटा टुरिज्म पर्सपेक्टिभबाट चाहिँ उहाँहरूलाई, किनकि दार्जिलिङ मिन्स दार्जिलिङ, दार्जिलिङ मात्र नभएर एउटा इकोनोमी हो। हाम्रोमा 2019को सर्वेमा 7 लाख टुरिस्ट आउँछ, त्यसमा 6,50,000 डोमेस्टिक र 45,000 जस्तो चाहिँ फरेन टुरिस्ट आउँछ। र हाम्रो यहाँनिर यो दार्जिलिङको 6 लाख 7 लाख टुरिस्ट चाहिँ 800 करोडको इकोनोमी हो। र त्यो 800 करोडको इकोनोमीमा चाहिँ हाम्रो जुन चाहिँ इमिडिएट कम्पिटिटर चाहिँ सिक्किम, एउटा हिल स्टेसन सिक्किमले चाहिँ हाम्रो विकनेस जुन चाहिँ छ, हाम्रो साफसफाइ छैन भन्ने दार्जिलिङको एउटा बनि नै सकेको छ। अहिले हामीले कोसिस गर्नुपर्छ राम्रो सुधार्ने। उहाँहरूले चाहिँ सिक्किमलाई क्लिन भनेर चाहिँ एउटा जुन चाहिँ अपस्केल टुरिस्ट भन्छ नि, अब हाई भ्याल्यु टुरिस्ट उहाँहरूलाई एट्र्याक्ट गरिसकेको छ। त्यसरी नै हाम्रोमा चाहिँ भिड चाहिँ छ तर हाई भ्याल्यु टुरिस्ट कम्ती छ। र हामीले अहिले गर्नुपर्ने चाहिँ यो एउटा मैला मात्रै नभएर ठुलो इकोनोमी इम्प्याक्ट हुँदैछ हामीलाई। आज उहिले चाहिँ त्यो डिजिटल मिडिया थिएन, सोसियल मिडिया थिएन। अहिले त तपाईँ हेर्नुहोस्, एउटा फोटो खिच्छ, हालिदिन्छ, त्यो मान्छेको प्रोफाइलबाट हजारजनाले देख्छ। अन्त दार्जिलिङको ब्रान्ड चाहिँ एकदमै ड्यामेज भएको छ यो क्लिननेसले गर्दा चाहिँ। त्यही कारण हामी चाहिँ अब साफसफाइ चाहिँ हेल्थको लागि मात्रै होइन, जग्गालाई क्लिन गर्नु मात्र नभएर, इन्भाइरोमेन्ट मात्र नभएर चाहिँ अब हाम्रो इकोनोमीमा पनि यसको इम्प्याक्ट हुन्छ। त्यसै चाहिँ त्यही कुरोमा म आज बोल्दैछु। र टुरिज्म पर्सपेक्टिभ हाम्रो 60% जुन चाहिँ 800 करोड मैले भने, 800 करोडमा 60% रेभेन्यू चाहिँ टाउनको मान्छेकोमा छ। हेर्नुहोस्, यहाँनिर direct homestay, hotel, guide association मात्रै होइन, तपाईँले होटलमा लिज दिनुहुन्छ, तपाईँको ड्राइभर्सहरू जसले कमाउँछ उहाँहरूको नानीहरू स्कुल पढ्छ, तपाईँले उहाँ तपाईँको दोकानबाट सौदा गर्छ, तपाईँको होटलमा सपिङ हुन्छ, सबै इकोनोमी कोरिलेटेड छ। र अब हामीले हर जुन चाहिँ क्षेत्रमा चाहिँ हामीले इकोनोमिक पोइन्टबाट हेर्ने आवश्यक परेको छ। अब चाहिँ हामीले दार्जिलिङमा सफा गरेनौँ भने चाहिँ हाम्रोमा हाई भ्याल्यु टुरिस्ट घट्छ। हाई भ्याल्यु टुरिस्ट घट्नु नै हेर्नुहोस्, अहिले हाम्रो पर पर्सन 12,000 रुपियाँको खर्च हुन्छ 3 दिन बस्ने एभरेज एउटा डोमेस्टिक टुरिस्टले, र फरेन टुरिस्टले 45,000को एभरेज निक्लिन्छ। तर अब हामीले यो 12,000 खर्च गर्ने टुरिस्टको मात्रा चाहिँ त्यति नै राखेर चाहिँ अब हामीले हाई भ्याल्यु टुरिस्ट जस्तै 40,000, 50,000 खर्च गर्ने टुरिस्ट, अन्त स्टडीले चाहिँ के भन्छ भने हाई भ्याल्यु टुरिस्ट चाहिँ एउटा हाई भ्याल्यु टुरिस्टको एउटा ठुलो एउटा motivation to travel is cleanliness। सफा भएको जग्गामा उहाँहरू घुम्न चाहन्छ। र दार्जिलिङलाई हामीलाई प्राकृतिक यति राम्रो दिएको छ त सफा गर्ने समय आएको छ। आज गरेनौँ भने चाहिँ धेरै ढिलो हुन्छ, हामीले हाम्रो सौन्दर्य साथसाथ हाम्रो इकोनोमी पनि गुमाउँछौँ भन्ने चाहिँ हाम्रो यहाँ सानो सेसन पनि छ। र सबैजना जति पनि यहाँ आउनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद, मिडियालाई पनि एकदम धन्यवाद। र अब हामी दार्जिलिङलाई चाहिँ एकदम सफा गर्ने एकदमै जरुरी भइसक्यो। र यो जुन चाहिँ ठुलो क्याम्पेन चल्दैछ जिटिए, म्युनिसिपालिटी, मेरो दार्जिलिङ।
र म पनि गरि नै रहेको, म हाम्रो टुरिज्ममा मेरो मजबुरी पनि हो। हामी टुरिज्म इन्डस्ट्रीमा जुन इन्डस्ट्रीले मलाई मेरो घर चल्छ, त्यो इन्डस्ट्रीलाई मैले के दिनुपर्छ भन्ने सोचले चाहिँ म यो ग्रुपसँग पनि जोडिएको छु।